अमेरिका यस्तो बहुदलीय व्यवस्था भएको देश हो जहाँ अहिलेसम्म तेस्रो पार्टी खडा गरेर कसैले चुनाव जितेको छैन। तर रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पलाई दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा जिताएको एक वर्ष पनि नपुग्दै अर्बपति व्यापारी एलन मस्कले यही जोखिमपूर्ण यात्रा सुरु गरेका छन्। उनले अमेरिकाको स्वतन्त्रता दिवस पार्दै आफ्नै राजनीतिक पार्टी अमेरिका पार्टी गठन गरेका छन्। अमेरिकी झन्डाको ब्याकग्राउन्डमा अमेरिकाकै राष्ट्रिय पंक्षी चिल रहेको लोगोसहित सार्वजनिक गरिएको मस्कको पार्टीको उद्देश्य भने अमेरिकाको दुई दलीय व्यवस्थालाई चुनौती दिनु हो। मस्कले साँच्चै तेस्रो दल प्रभावकारी बनाउलान्? मस्कका अघि कस्ता चुनौती छन् र तेस्रो पार्टीप्रति निर्मम अमेरिकाको इतिहास बदल्न सक्लान् त? आज हामी यसै विषयमा छोटो चर्चा गर्दैछौँ। यो सामग्री बीबीसी, सीएनएन सहितका सञ्चार माध्यममा प्रकाशित सामग्रीका आधारमा तयार पारिएको हो। अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक बाहेक अन्य दर्जनौं पार्टी क्रियाशील छन्, तर सधैँ यी दुई पार्टीले मात्रै चुनाव जित्छन् र सत्ता चलाउँछन्। त्यसले अमेरिकामा तेस्रो पार्टी खोल्नु र त्यसलाई चुनावमा प्रतिस्पर्धी क्षमतामा उभ्याउनु निकै जटिल काम हो। तर मस्कले अमेरिका पार्टीलाई दुई प्रमुख रिपब्लिकन र डेमोक्रेटिक पार्टीसँग असन्तुष्ट रहेका 80% मतदाताको आवाज भएको बताएका छन्। यद्यपि अझैसम्म पनि यो पार्टी निर्वाचन आयोगमा औपचारिक रूपमा दर्ता भएको छ वा छैन र यसको नेतृत्व कसले गर्छ भन्ने स्पष्ट भएको छैन। राष्ट्रपति ट्रम्प र उनका नीतिलाई लिएर मतभेद चुलिएसँगै मस्कले नयाँ पार्टी बनाउन सक्ने सङ्केत गरेका थिए। ट्रम्पले ल्याएको बिग ब्युटिफुल विधेयकलाई लिएर सामाजिक सञ्जालमै भनाभनको अवस्था समेत आयो। तर संयोग नै मान्नुपर्छ, ट्रम्पको विधेयक कङ्ग्रेसबाट पारित हुनु र मस्कको नयाँ पार्टी घोषणा हुने मिति सँगसँगै पर्न गएको छ। मस्कले एक्समा लेखेका छन्, आज अमेरिका पार्टीको गठन हुँदैछ ताकि तपाईँलाई तपाईँको स्वतन्त्रता पुनः प्राप्त हुन सकोस्। मस्कले आफ्नो नयाँ पार्टीलाई लिएर एउटा सर्वेक्षण पोल पनि सार्वजनिक गरेका थिए, जसमा 65% ले नयाँ पार्टी चाहेको उल्लेख गरेका छन्। उनले रिपब्लिकन र डेमोक्रेटिक पार्टी दुवै भ्रष्ट रहेको र अब देशलाई दुई पार्टी प्रणालीबाट स्वतन्त्रता मिल्ने दावी समेत गरेका छन्। 4 जुलाईमा अमेरिकाको स्वतन्त्रता दिवसकै दिन एक्समा उनले एक पोल पोस्ट गरेका थिए, जसमा उनले सोधेका थिए, तपाईँ दुई पार्टी प्रणालीबाट स्वतन्त्रता चाहनुहुन्छ? के हामी अमेरिकामा नयाँ पार्टी बनाउन चाहन्छौँ? जसको जवाफमा 65.4%ले नयाँ पार्टीको पक्षमा मत जाहेर गरेका छन् भने 36.6%ले हुँदैन भनेर जवाफ दिएका छन्। पोलमा सहभागी अधिकांशले नयाँ पार्टीलाई समर्थन गरेका कारण मस्क हौसिएको देखिन्छ, जबकि मस्कले गत वर्ष भएको राष्ट्रपति निर्वाचनमा ट्रम्पलाई जिताउन 277 मिलियन डलर खर्च गरेका थिए। तर गत मेमा ट्रम्पको कर र खर्च योजनाको सार्वजनिक आलोचना गरेपछि विवाद बढेसँगै मस्क नयाँ पार्टी गठनको दिशामा गएका हुन्। तर उनले जति सहज रूपमा नयाँ पार्टी घोषणा गरेका छन्, त्यसलाई अमेरिकी राजनीतिमा प्रभाव पार्न सक्ने शक्तिशाली बनाउन पनि त्यत्तिकै कठिन छ। अमेरिकाको राजनीतिलाई बुझ्न त्यहाँको दुई पार्टी प्रणालीलाई बुझ्न आवश्यक छ, किनकि अमेरिकामा पछिल्लो 150 वर्षदेखि रिपब्लिकन र डेमोक्रेटिक पार्टीको दबदबा छ। राष्ट्रपतिदेखि राज्यसभामा पनि तिनै दुई पार्टीको वर्चस्व छ। यही दुई पार्टी प्रणालीलाई अमेरिकामा लोकतन्त्रको स्थिरताको कारक मानिन्छ। डेमोक्रेटिक पार्टीको सुरुवात सन् 1828मा एन्ड्रयू ज्याक्सनको समयदेखि भएको हो, जसलाई सुरुवातमा किसान र आम जनताको पार्टी मानिन्थ्यो। रिपब्लिकन पार्टीको इतिहास त्योभन्दा केही छोटो छ। यो पार्टी सन् 1854मा दास प्रथाको विरोधसँगै बन्यो र यो पार्टीबाट पहिलोपटक अमेरिकी राष्ट्रपति बनेका व्यक्ति हुन् अब्राहम लिङ्कन। लिङ्कन रिपब्लिकन र नेसनल युनियन पार्टीबाट राष्ट्रपति बनेपछि एन्ड्रयू जोन्सन डेमोक्रेटिक र नेसनल युनियनका तर्फबाट अमेरिकाको 17औं राष्ट्रपति भए। त्यसपछि हालसम्मका चुनावमा रिपब्लिकन र डेमोक्रेटिक पार्टीमध्ये एउटाले चुनाव जित्दै आएको छ। अमेरिकामा अहिले पनि दर्जनौं पार्टी क्रियाशील छन्, जसमध्ये Green Party, Libertarian Party, Constitutional Party, Working Families Party जस्ता दलहरू चुनावमा समेत सहभागी हुन्छन्। तर यी पार्टीले चुनावी परिणामलाई ठूलो प्रभाव पार्दैनन्। अमेरिकामा तेस्रो पार्टी बनाउने प्रयास आज मात्र भएको होइन। अमेरिकाको 26औं राष्ट्रपति भइसकेका थियोडोर रुजवेल्टले सन् 1912मा बुलमुस पार्टी बनाए र 27.4% लोकप्रिय मत ल्याएर 88 इलेक्टोरल भोट जित्न सके, जुन अमेरिकी इतिहासमा तेस्रो पार्टीले ल्याएको सबैभन्दा राम्रो नतिजा थियो। तर त्यो पार्टी अर्को चुनावसम्म पनि टिक्न सकेन र सन् 1916मा उनी पुनः रिपब्लिकन पार्टीमा फर्किए। अमेरिकामा पछिल्लो पटक सन् 1968मा जर्ज वालेसले तेस्रो दलको उम्मेद्वारका रूपमा राष्ट्रपति निर्वाचनमा इलेक्टोरल मत जितेका थिए। अमेरिकन इन्डिपेन्डेन्ट पार्टीका वालेसलाई दक्षिण 5 राज्यले मत दिएका थिए। सन् 1992मा रस पेरोटले 19% पपुलर मत ल्याए, तर उनले एउटा पनि इलेक्टोरल भोट जित्न सकेनन्, अर्थात् कुनै पनि राज्यमा यो पार्टी विजयी भएन। अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक बाहेक अन्य पार्टीले कहिले पनि प्राथमिकता पाउँदैनन्। मतदाताहरूले नै उनीहरूलाई चुनाव जित्ने भन्दा भोट काट्ने दलका रूपमा हेर्छन्। रिपब्लिकन र डेमोक्रेटिक पछिका शक्तिशाली मानिने लिबर्टेरियन र ग्रीन पार्टीले समेत 3 देखि 4% मत समेत ल्याउँदैनन्। अमेरिकामा दुईवटा बाहेक अन्य पार्टी सफल नहुनुको मुख्य कारण त्यहाँको चुनावी प्रणाली पनि हो, किनकि यहाँ first past the post system छ भने राष्ट्रपति बन्न पपुलर मत होइन, बढी इलेक्टोरल मत जित्नुपर्छ। यहाँ चुनाव जित्न ठुला दुई दलले अर्बौं डलर पाउँदा तेस्रो दलले सहयोग समेत पाउँदैनन्। राष्ट्रपतिका उम्मेद्वारले सञ्चार माध्यमले गर्ने प्रेसिडेन्सियल बहसमा सहभागी हुन पनि राष्ट्रिय सर्वेक्षणमा 15% भन्दा बढी समर्थन पाउनुपर्छ, जुन करिब असम्भव हुन्छ। त्यसैले नयाँ दल खोलेका मस्कका लागि यो अभियान निकै चुनौतीपूर्ण बन्न सक्छ। ट्रम्पको बिग ब्युटिफुल विधेयकलाई लिएर तीखो बहससँगै मस्कले ट्रम्प प्रशासनमा पाएको डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी DOGEबाट राजीनामा दिएका थिए। तर यही विधेयक पारित भएर कानुन बनेसँगै मस्कले नयाँ पार्टी खोलेपछि त्यसले अमेरिकामा नयाँ तरङ्ग र बहस सिर्जना भएको छ। उनले अहिलेको आफ्नो ध्यान 2 देखि 3 सिनेट र 8 देखि 10वटा हाउस अफ रिप्रेजेन्टेटिभ सिटमा केन्द्रित हुने बताएका छन्। अमेरिकामा हरेक 2 वर्षमा तल्लो सदनका 435 सिट र सिनेटका 1/3 सिटमा चुनाव हुन्छ। अमेरिकामा अर्को वर्ष मिड टर्म इलेक्सन हुँदैछ, त्यसैले मस्कको ध्यान सन् 2026को चुनावमा केन्द्रित देखिन्छ। यद्यपि कतिपय विश्लेषकहरू भने मस्कले राजनीतिक पार्टी बनाउने भन्दा पनि रिपब्लिकनमाथि दबाब बढाउने रणनीति भएको दावी गर्छन्। चुनाव विशेषज्ञ ब्रेट केपलले बीबीसीमा भनेका छन्, अमेरिकाको कानुनले डेमोक्रेट र रिपब्लिकनलाई फाइदा पुर्याउँछ। मस्कले कानुनी चुनौतीको सामना गर्नुपर्नेछ। एक राष्ट्रिय पार्टी बनाउन केही वर्ष लाग्छ, त्यसैले 2026को उनको योजना अव्यवहारिक लाग्छ। राजनीतिक दल खोले पनि उनका अघि सङ्गठनात्मक समस्या, राजनीतिक प्रणाली, दल दर्ताको प्रक्रियादेखि मतदाताको मन फेर्ने चुनौती हुनेछन्, किनकि उनले आर्थिक लगानी गर्न सके पनि मतदाताको मन जित्न सहज हुने छैन। अमेरिकाको राजनीतिक प्रणालीमा 20 देखि 30% मत ल्याएर पनि सिट जित्ने सम्भावना हुँदैन। त्यसैले साना पार्टीका लागि अमेरिकाको राजनीति चुनौतीपूर्ण छ।
यो हो शिलापत्र